है बाबु, we are together. ए बाबु, म जर साहब हो, ऊ जर साहब हो, हाम्रो जर साहब हो, यी सबै
सबै हामी आर्मीकै, पुलिसकै, सशस्त्र प्रहरी, नेपाल आर्मी सबै।
तिमीलाई हाम्रो सोलिडारिटी छ।
हजुरहरूको कुराकानी उसको बाबा पनि राष्ट्रिय अनुसन्धानको।
ओहो,
के नाम हो?
हाम्रो एउटै परिवार।
रामकुमार सापकोटा।
हाम्रो एउटै परिवार छ।
एउटै परिवार।
ल, खुसी लाग्यो।
एउटै परिवार।
चिन्जान भएकोमा, परिवार भएकोमा चाहिँ है।
गुड। हामीले गर्न सकेनौँ।
हजुरले यो संस्थामा पाएको समय यो संस्थामा
हाम्रो चाहिँ ल अर्गनाइजेसन क्या हाम्रो सोलिडारिटी। अब हाम्रो सबै एनआइटीको सबैको हाम्रो we are one family. If something is happen, तिमीलाई के समस्या?
उमेर कति भयो बाबु?
यो सबै सपोर्ट छ हाम्रो यो आन्दोलनलाई।
यो मात्र होइन, यो मात्र होइन, पछिका दिनहरूमा पनि केही समस्या हाम्रो होल एउटा अर्गनाइजेसन।
राष्ट्रको लागि गरेको।
राष्ट्रको लागि एज मात्रै भने 24।
हुन्छ।
बुवाको नाम चाहिँ के? नम्बर टिपिसकेको।
हामी पूर्व सुरक्षाकर्मी सापना सङ्गठन मिलेर बनेको
हामी सबै सुरक्षा निकाय।
ठिक भएपछि हामी
राष्ट्रिय अनुसन्धान।
कन्ट्याक्ट गर्छु नम्बर।
तपाईँहरू नर्सहरू मिल्छ, हाम्रो परिवार।
एकदम राम्रो भएको छ एकदम उहाँले।
हजुरले फेरि लिनुपर्छ।
नम्बर ल्याएको।
अनन्त सापकोटा। अनन्त विक्रम सापकोटा।
पुष्प गौतम है, म पूर्व त्यसको परिषदको वरिष्ठ उपाध्यक्ष, यहाँ उपाध्यक्ष हुनुहुन्छ, सबै हाम्रो पुष्प गौतम।
सापकोटा, पुष्प गौतम।
पूर्व सुरक्षा परिषदको वरिष्ठ उपाध्यक्ष।
तपाईँ नै फेरि हाम्रो परिवार हो है।
हामी सबै म्यामहरू हुनुहुन्छ, तपाईँ सँगै आएको म्यामहरू नै।
हजुर, यो घाइतेबाट लिस्ट आइसकेपछि राष्ट्रिय अनुसन्धानको एसएसपी टेकराज तिमिल्सिनाले फोन गर्नुभएको छ सिआइको लागि। म चाहिँ यहीँको कर्मचारी पनि हो। हजुरलाई टिटिपी मेन्सन फर्स्ट रेस्क्युमा
सबै उहाँहरूले नै गर्नुभएको छ।
फर्स्ट रेस्क्युमा म नै महानगरमा मैले नै गरेको थिएँ। हाम्रो टेकराज तिमिल्सिना पनि एसएसपी हुनुहुन्छ राष्ट्रिय अनुसन्धानका, उहाँहरूले चाहिँ हजुरको नाम है।
ल जाउँ।
मैले चाहिँ हजुरलाई चाहिँ उति गरेर डाक्टर सरस दिनुभएको छ सबभन्दा राहत रेस्क्युकोबाट म आउँछु।
उहाँ आउँदै।
ल अनन्त भाइ है, ल
ल, म अलिक बनाउँ।
आँखामा।
हामी सबै हाम्रो भारतीय सेनाका प्रतापहरू सबै हामी सबै लागि भाइहरूको सोलिडारिटी चारी बहिनी हो।
यो आँखामा लागेको, आँखामा हुन्छ।
सुरुमा डिपोजिट राख्नु भन्ने हो त, फ्री उपचार भन्ने
त्यो भाइ कहाँ 1048 कुरा गर्छ। ए बाबु 1048 नम्बर टिप त, 1048।
के भन्छ सर?
पैसा हाले माग्यो होइन,
स्टिलको 50,000 लिएर गएको अरे त्यो
स्टोरको पनि लिनु पर्दैन।
3000 अर्को कम्पनीले गर्छ, त्यो हुनाले त्यो पैसा
50,000 लियो अरे
तपाईँले चाहिँ के छ त्यो होइन भन्ने हो क्या, यो समस्या भयो भनेर नम्बर लिनु, नम्बर राख्नु
यहाँ आउनुहुन्छ अहिले, यहाँ आउनु भएको छ।
भन्नुपर्छ।
भनेको छ।
अहिले कता जानुभयो हाम्रो
भण्डारजी हुनुहुन्छ।
भण्डारी।
हामी यो पूर्व सुरक्षाकर्मी परिषद यहाँ
आज हामी टिचिङ हस्पिटलमा आएको छु। 23-24 गतेको जेएनजीको विद्यार्थी भाइ बहिनीको आन्दोलनमा घाइते हुनुभएका विद्यार्थी आज टिचिङ हस्पिटलको बेडमा चाहिँ उपचार 1048 बेड नम्बरमा चाहिँ उहाँको उपचार भइरहेको छ र यहाँ भूपू आर्मीहरू चाहिँ सैनिकहरू चाहिँ आएर चाहिँ यहाँ घाइते विद्यार्थीहरूको चाहिँ यहाँ चाहिँ स्वास्थ्यको बारेमा जानकारी लिनु भइरहेछ
एकजनाले बोल्यो
म यहाँ अहिले भर्खरै आउनु भएको छ, म यो कुरा गरिदिइहाल्छु।
र
त्यो पनि सरकारले
त्यो एक रुपियाँ गर्नु पर्दैन, प्राइभेटमा त छ नि सबैले फ्री गरे।
हेर्दै हुनुहुन्छ यो टिचिङ हस्पिटलमा घाइते विद्यार्थीहरूको चाहिँ उपचार भइरहेको छ र यहाँ भूपू सैनिकहरू चाहिँ विद्यार्थीहरूको चाहिँ बारेमा चाहिँ जानकारी लिनु भइरहेछ। उहाँको चाहिँ अहिले कस्तो घाइते विद्यार्थीको अवस्था छ भन्ने बारेमा चाहिँ उहाँको स्वास्थ्य बारेमा चाहिँ भूपू आर्मी टिम टोली चाहिँ अहिले टिचिङ हस्पिटलमा आएर चाहिँ घाइते विद्यार्थीको चाहिँ
चाहिँ हामी अहिले पुलिसबाट रिटायर भएको, त्यसैले तिमीहरूको जुन आन्दोलनप्रति हाम्रो एकताबद्ध छ र हामी चाहिँ सबै विज्ञप्ति निकाल्ने हामी हो।
स्वास्थ्य विषयमा चाहिँ जानकारी लिनु भइरहेछ र उहाँहरू हुन्छ भूपू आर्मी टिमहरू हुनुहुन्छ।
र हामी पनि अहिले चाहिँ एकदमै तपाईँको यो 2 दिन लागेको चाहिँ जेनजी आन्दोलन सुरु उफ्रिनु आन्दोलनमा हामी जोड्ने कोसिस गरिरहेका छौँ क्या।
उहाँले के सहयोग गर्नुपर्छ त्यो विद्यार्थीको लागि चाहिँ सहयोगको लागि चाहिँ यो टिचिङ अस्पतालमा आएर चाहिँ विद्यार्थी भाइहरूको चाहिँ स्वास्थ्य बारेमा चाहिँ जानकारी लिनु भइरहेछ र हौसला दिनुभएको छ।
त्यो त्यहाँ के राज्यमा भएको परिवर्तन तिमीहरूको दुःख है।
तपाईँहरूलाई हामीले हेल्प गर्छु, तपाईँ नआत्तिनुहोस् भनेर चाहिँ भूपू आर्मी सेनाको टिमहरूले चाहिँ भाइ घाइते विद्यार्थीहरूलाई चाहिँ
पूर्व सुरक्षाकर्मी परिषद नेपालको टिमले।
यहाँ हेर्नुहोस्, यहाँ पूर्व सुरक्षाकर्मी परिषद नेपालको टिमले चाहिँ यी घाइते विद्यार्थीहरूको चाहिँ उपचारको क्रममा चाहिँ कमी कमजोरी भयो कि के हो भनेर चाहिँ अनि स्वास्थ्यको बारेमा जानकारी लिनु भइरहेछ र
बेड नम्बर चाहिँ टकटक ल्याऊ है। बेड नम्बर
यहाँ चाहिँ 24
अनि उहाँहरूले चाहिँ तपाईँको उपचारमा के कस्तो यहाँको डक्टरहरूले चाहिँ तपाईँलाई ट्रिटमेन्ट गरिरहनु भएको छ भनेर चाहिँ उहाँ जानकारी लिइरहनु भएको छ र हामी तपाईँको साथ छु, भूपू आर्मी सैनिकहरूले चाहिँ साथ छु, तपाईँलाई हामी हेल्प गर्छु भनेर चाहिँ उहाँलाई आश्वासन दिनुभएको छ र कुनै कमी भएको छ भने हामी त्यसलाई चाहिँ पूर्ति गर्छु, तपाईँ हौसला राख्नुहोस् भनेर विद्यार्थी भाइहरूलाई चाहिँ हौसला दिनुभएको छ र उहाँको स्वास्थ्य बारेमा पनि जानकारी लिनुभएको छ।
सबभन्दा ठुलो कुरो के छ, कन्फिडेन्स, आत्मबल। आत्मबल भएको मान्छेलाई सानोतिनो चिजले त्यसै छुन्छ। यो फेरि सन्चो भएर छैन तिमीहरू जस्ताहरूले देश बुझ्यौ।
घर कहाँ हो बाबु? घर कहाँ हो? नमस्कार।
हस्, आज घाइते विद्यार्थीहरूलाई हजुर यहाँनिर हेर्नु आउनु भइरहेछ, उहाँको बारेमा भाइ विद्यार्थीहरूको बारेमा जानकारी लिनु भइरहेछ। अहिले कस्तो छ उहाँको अवस्था, ट्रिटमेन्ट कस्तो छ, के जानकारी पाउनुभयो तपाईँहरूले?
अब यहाँ डाक्टर साहबले भनेको र उहाँहरूले भनेको अनुसार चाहिँ ट्रिटमेन्ट राम्रै भइरहेको भन्ने जानकारी पाएको छौँ। अब अरू त
ए हस्, धन्यवाद। ल हस्, म ठिकै छु।
अनि प्रेमजी के छ?
हस्, उनीहरूको होइन, म
म
तपाईँलाई नदेखिने हिसाबले डाक्टर अञ्जन कार्की हुनुहुन्छ, राजाराम कार्कीको छोरा, यहाँ न्युरोसर्जन टप, उहाँले पनि कोर्डिनेसन गर्नुभएको
उहाँ भाइ को पर्छ तपाईँको छोरा? उहाँलाई कहाँ गोली लागेको?
सर साहब।
लडेको त्यो आन्दोलनमा भाग्दाखेरि लड्दाखेरि अनि सुकेको उहाँलाई चाहिँ चोट कहाँ लागेको छ? ए गेडी खिचेको छ।
सम्झना मगर है, त्यो ठाउँमा है। ल, तिम्रो स्वास्थ्य लाभको शुभकामना है।
ल
ऊ त्यो नम्बर निकाल।
त्यो नम्बर टिप्नु, उहाँको इलिजारको पैसा हो, त्यो फिर्ता सरकारले तिर्छ, त्यो उहाँको केही छैन
सरकारले तिर्छ, हामी निरन्तर लागिरहन्छौँ।
है। हामीले यहाँ कुरा राखेको, डाक्टर साहबले पनि भनिसक्नु भएको छ, भएन भने त्यो फोन नम्बर दिएको छु मैले, कल गर्नु होला है।
कुन गाउँ र?
खिचिदिनु पऱ्यो।
कुन गते हुन्छ? 24 गते, 24 गते हुन्छ।
पूर्व सानु अहिले टिचिङ हस्पिटलमा आउनुभएको छ।
कुटी बजे
यहाँ 23-24 गते जेएनजीको विद्यार्थीको आन्दोलनमा चाहिँ घाइते भएर ल्याएका विद्यार्थीहरूको चाहिँ हाल खबर कस्तो छ र उहाँको अहिले अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ पूर्व सानु मगरले चाहिँ ती भाइ बहिनी विद्यार्थीहरूको चाहिँ इलाज कसरी चलिरहेछ, कस्तो अवस्था छ भन्ने जानकारी लिनुभइरहेछ र उहाँलाई चाहिँ हौसला दिनुभएको छ।
मगर है। ल फोन जाटी भोसको नम्बर अहिले यहाँ पनि 75 अनि कुटी
हामी छौँ, हजुरहरू डराउनु पर्दैन, जति खर्च लाग्छ भने हामी निःशुल्क उपचार गराउँछु या तपाईँहरूले एक पैसा पनि तिर्नु पर्दैन, तपाईँको जति पनि खर्च लागेको छ हामीहरू बेहोर्छु भनेर चाहिँ पूर्व सानु उहाँ हुनुहुन्छ।
नम्बर पनि
उहाँले चाहिँ पीडितका आफन्तहरूसँग चाहिँ कुराकानी गरिरहनु भएको छ र उहाँ पीडितको आफन्तलाई पनि एउटा हौसला दिनुभएको छ, तपाईँको उपचारमा एक पैसा पनि खर्च गर्नु पर्दैन भनेर चाहिँ उहाँले चाहिँ उहाँलाई चाहिँ विश्वास दिलाउनु छ।
नम्बर हो होइन, सानो मगर अभियन्ता सानो मगर है। ल ल चाहनु ल हिरो हिरो जान्छ नि, फोन जाने नानी गाँठेले है।
कति अहिले हामी चाहिँ हस्पिटलको बेडबाट बाहिर जाँदैछु र अर्को बेडतिर पनि विद्यार्थी भाइ बहिनी राखेको छ होला भनेर चाहिँ हामी अर्को बेडमा पनि हस्पिटलको वार्डमा पनि जाने अगाडि बढिरहेको छु। म गणेश बज्राचार्य अभियन्ता।
हजुर मैले त्यही भएर भोलिलाई भनेको थिएँ।
ल, अहिले तन्दुरुस्त छ नि फेरि, पहिलाकै आकारमा आएछ, पहिलाकै आकारमा आएछ।
मेरै आँखा अगाडि तपाईँ जत्तिको युवा मान्छे यसरी अल्झिएर बस्नुभयो भने सम्भावना छैन भनेर अगाडि राखेर नै कुरा गर्ने, योभन्दा अगाडि पनि
मेरो ऊ अलि बोल्न नि राम्रो जानेको छ, बोली बच्चन पनि छ, नलेज पनि छ, मान्छे त्यो एक्टिभ छ।
बौद्धिक। अहिले त्यो जुन सापकोटा छ नि हजुरको, अर्जुन भूषाल।
हेर्दै हुनुहुन्छ त्यो 23-24 गतेको जेनजीको आन्दोलनमा चाहिँ घाइते हुनुभएका विद्यार्थीहरूलाई चाहिँ उपचार कस्तो चलेको छ, कस्तो अवस्था छ भनेर चाहिँ जानकारी लिएर चाहिँ भूतपूर्व आर्मी सैनिकहरू चाहिँ अहिले बाहिर निस्किनु भइरहेछ। हेर्नुहोस्, उहाँहरूले घाइते विद्यार्थीको हालखबरको जानकारी लिएर चाहिँ अहिले हस्पिटलबाट बाहिर निस्किनु भएको छ। उहाँहरूले सहयोग गर्नु भइरहेछ।
ल ल, धन्यवाद तपाईँलाई पनि है।
भूपू आर्मी सेनाहरूले चाहिँ म गणेश बज्राचार्यलाई पनि धन्यवाद दिनुभएको छ, किनभने अहिले 23-24 गते चाहिँ जेनजीको विद्यार्थीहरू घाइते भएको अवस्थामा चाहिँ टिचिङ हस्पिटलमा उपचार भइरहेको छ र उहाँको उपचारमा चाहिँ के कमी कमजोरी भयो कि उहाँलाई सही ढङ्गले उपचार भएको छ कि छैन भन्ने बारेमा जानकारी बुझ्नका लागि, जानकारी लिनका लागि भूपू आर्मी सेना नेपाली सेनाका टिम चाहिँ टिचिङ हस्पिटलको ती घाइतेहरूलाई राखेका विद्यार्थी घाइते राखेका वार्डमा गएर चाहिँ उहाँलाई चाहिँ आश्वासन दिनुभएको छ, तपाईँको खर्च पर्च जति लागेको छ हामी बेहोरिदिन्छु, तपाईँ आत्तिनु पर्दैन, हामी छौँ, तपाईँ हौसला राख्नु, तपाईँलाई चाँडो निको हुन्छ भनेर उहाँहरूले चाहिँ एउटा चाहिँ आश्वासन दिनुभएको छ। र यो टिचिङ हस्पिटलमा जहाँ कि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो टिचिङ हस्पिटलमा ट्रिटमेन्ट भइरहेको छ, यसको तपाईँलाई भिडियो देखाइरहेको छु। म गणेश आचार्य,